एउटैसितले मोबाइल चलाउँथे त खोइ, अर्कालाई कसले टिप्का कसले टिप्का थाहै छैन। होइन कहाँ मरी गाँठे यो बुढेसकालमा भ्यारेको त कहाँ गई कहाँ गई खोज्न त पर्यो। ए बुढी, ए बुढी, होइन आठे बुढी, मबाट गल्ती भएको भए आऊ, अब आइन्दा मैले यस्तो गल्ती गर्ने पनि छैन तिमीलाई। हेर कुनै गल्ती भए पर मलाई माफ देऊ मेरी बुढी, आऊ। ए बुढी, आइ तेरिका। होइन अझ बाबाले त भन्छ जोइटिङ्ग्रे हुन्छ अरे, बुढीलाई फुल फुल पार्यो भने जोइटिङ्ग्रे हुन्छ भन्थे। अब जोइटिङ्ग्रे भइए भइयोस्, जे भइए भइयोस्, होइन त्यही भएर बुढीलाई त फकाउन पर्यो। जसरी आए हिजो राति सुत्ने बेला उता फर्किन्थे, होइन अर्कै ल क्या। ए बाउ कतै देखा हो मेरो बुढी? देखा छैनौ? यिनीहरूले देखे क्या मेरो बुढी देखा हो? के देख्थ्यौ? तिमीभन्दा राम्री छे, भए त तिमीले त टिप्काउँथ्यौ। कता गइछे? ए होइन यो आँखा नहेरी हिँड्ने को हो?
नि होइन को यस्तो नहेरिके?
यो बुढी खोज्दै हिँडे। ए को हैछ भन्ने हो त मेरै आफ्नै बुढी पो रहेछ त काठे।
हेर हेर, को रहेछ भनेको त यो खोक्लेकै बुढो पो रहेछ। होइन, के भनेको थियो, के खोज्दै हिँडेका थियौ तिमी यहाँ?
अब बिहानदेखि बल्ल के खोज्दै हिँडेको छु त, हराइस कि अर्कै टिप्का हो कि भनेर मलाई त डर लाग्यो नि, त्यही भएर खोज्दै हिँडेको नि।
ए भगवान, कहाँ जानु नि? बाढी पीडितलाई राहत उठाएर आएको नि। तिमी यस्तो हो र गाउँमा बुढी कहाँ गई भन्ने शङ्का गर्दै हिँड्ने?
ए रामा हेर त, यो बाढी पीडित त मलाई पत्नी पीडित बनाउँछ है भन्ने जस्तो छ। बिहानदेखि बुढी जान्छ हराउँछ, यस्तो ताल भएपछि नि राम। होइन त के हो यस्तो यस्तो अर्थ भएन नि बुढी।
अनि के गर्ने त?
फेरि बुढी भन्दा रिसाउँछ मेरी मुइया मुइया सुन न, अब तिमीले सबैलाई गाउँभरिका सबैले बाबा बाबा भन्छन् बुढालाई, तिमीले पनि मलाई बुढा बुढा नभन न, मेरो बाबा भन न,
बाबा रे, मैले तिमीलाई बाबा भन्ने, अनि मैले तिमीलाई बाबा भनेपछि तिमीले मलाई छोरी भन्नु पर्दैन?
बाबा भन।
कस्तो नचाहिने नचाहिने कुरा मात्रै गरेको होला। अहिले गाउँलेले सुन्यो भने के भन्लान्?
ए राम हेर्न कस्तो तालको बुढी परी, गाउँले सुने सुन्छ जे गरे गर्छन्। अब तँको पहिलाको सोच्दाखेरि बर्बाद हुन्न मलाई।
म पहिला जाने भए त पहिले जान्थेँ नि, तिमीसँग आउँथेँ र। तिम्रो माया नभए पनि मलाई तिम्रो पेन्सनको माया त छ नि।
पेन्सनकै माया छ
त्यही त।
नमस्ते।
होइन? ऐको हाम्रो बुढाबुढीको कुरो केही सुन्यौ? के हो यहाँ गर्छ सुनिँदै क्या?
सुन्दैन कि काम
के ऐको हामी बुढाबुढीको कुरो सुन्यौ भनेको?
मैले दुईटैलाई नमस्ते गरेको।
ए बा, ओइ हाम्रो कुरो सुन्यौ भनेको दुइटैलाई नमस्ते हो।
हो हो,
ल ल नमस्ते। अनि को हौ त? कहाँबाट हौ?
मेरो घर त अलि टाढै पर्छ, तपाईँलाई त मैले चिन्दिनँ, तर यी नानीलाई चाहिँ मैले चिन्छु। यिनको नाम खिनौरी हो।
ए राम, अलिक पर बसेर अर्कै बुढीलाई आज 3-3 वर्ष भयो बिहा गरेको, अहिलेसम्म मैले यसलाई नामले काट्यो छैन, खिनौरी भनेको छैन। आज आएर अर्कै बुढीलाई खिनौरी भन्दो रहेछ, नाम काट्दो रहेछ।
तपाईँले होइन होइन, बा सरी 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 सरी,
प्रेसर बढ्छ कि बुढा, प्रेसर बढ्छ कि?
प्रेसर बढ्छ,
तर यिनको नाम चाहिँ खिनौरी नै हो।
फेरि नाम काट्यो यसले त।
ए बुढा, ए बुढा, नरिसाउनु भनेको, मेरो नामको त नाम खिनौरी नै हो।
ए खिनौरी, ए तेरिका हो।
होइन नि बा, होइन नि।
अनि मलाई त चिन्नुभयो, अनि कहाँबाट के कामले पाल्नुभयो कुन्नी?
अब तपाईँहरूले त मलाई चिन्नुहुन्न होला, मेरो घर अलि टाढै पर्छ, म टाढादेखि आएको, तर उहाँको फोटो र नाम चाहिँ मैले देखेको थिएँ, तर उहाँलाई चिन्छु, तपाईँलाई मैले चिन्दै चिन्दिनँ।
ए बा, ए बा, अनि भाउ यो नजिक नबस न, बुढेसकालमा बिहा गरेको छु, अनि टाढा टाढाबाट कुरा गर त। राम्री छ तिमी पनि राम्रो आएछ, फेरि झ्याट्ट लैदियौ भने।
होइन दा, त्यस्तो केही पनि होइन।
अनि कुरो के हो त भन्नुहोस् न त।
कुरो के भन्दाखेरि मलाई एउटा ठुलो समस्या परेर म आइहालेँ। एक हप्तादेखि मेरो छोरो हस्पिटलमा भर्ना छ, डाक्टरले रगत चढाउनु पर्छ भनेको छ। रगत खोज्दा खोज्दा कहीँ नपाएर अनि ब्लड ब्याङ्क गएको थिएँ, त्यहाँ चाहिँ खिनौरी भन्ने नानीको चाहिँ मेरो छोरासँग मिल्दो ब्लड छ भन्ने कुरा भयो। अनि उहाँलाई खोज्दै खोज्दै आएको बा।
ए बा, बलड भन्ने कुरो जहाँ पायो त्यहीँ उ गरेर हुन्छ र?
अर्कै बुढीको अझ त्यसै माथि एक्लै बुढीको। ए
बा रगत त एक्ली भनेर हुन्न नि,
क्या दुईटी भने उतिनको लैजाऊ न, उतिन मेरो बुढीको ज्ञान लानु।
यिनै नानीको मिल्छ भनेर बा जसरी भए पनि मलाई रगत दिन पर्यो।
एक मिल्दैन, दुई मिल्दैन, तिन मिल्दैन, अर्कै बुढीको रगत त्यसै दिने हो। अझ हेर्न, अझ बाबा
बा त्यसो नभनिदिनुहोस्, मेरो छोरो लास्टै बिरामी छ।
लास्टै होस् कि फर्स्टै, मलाई के चासो?
होइन बा त्यसो नभन्नुहोस्, तपाईँले तपाईँको बुढीको रगत दिनुभयो भने मेरो छोरा बाँच्छ।
हेर
मेरो छोरालाई बचाउनुहोस् जसरी भए पनि।
चाहिएन, जाऊ तिमी, मैले दिन्न भनेपछि दिन्न, एक दिन कस्तो दालको रहेछ, अर्कै बुढी रगत माग्न आउँदो रहेछ।
बुढा नगर न।
नानी बाबालाई सम्झाउ, यिनको रगत
या परबाट परबाट
जे भए पनि नानी सम्झाउ न, बाले कुरो नबुझ्नु भयो जस्तो छ। मेरो समस्या
होइन बुढा, कस्तो बोलेको, कस्तो बस न।
रगत दिनु न बा, कति ठुलो धर्म हुन्छ। तपाईँलाई तिनटी बिहा गऱ्यो भने बढी ठुलो धर्म हो
धर्मको कुरा मलाई नसिकाउ बाउ। धर्म गर्ने कुरो के गर्दा हुन्छ के गर्दा हुन्न भन्ने कुरो मलाई थाहा छ, बुझ्यौ?
बा, ठुलो ठुलो धर्म हुन्छ, जे भए पनि दिन्न म, यिनको रगत दिनु न।
ए बा एक दिन न दुई दिन नभनेपछि दिन्न दिन्न नि, जाऊ त तिमी जाऊ। कस्तो तालको मेटेक रहेछ।
नानी म जान्छु, बाले कुरो नबुझे जस्तो छ।
ए जाम होइन के गइहाल न, के को जाम जाम।
बा त्यसो नभन्नु न, रगत दिनु न जे भए पनि।
ए तिमी जाऊ त, छिटो जाऊ।
बा त्यसो नभन्नु।
ओ बाबा अर्कै बुढी हो रगत माग्न आउँदो रहेछ। बुढीलाई केही भयो भने कसले बेहोर्छ है?
कस्तो हो कि तिमी कुरै नबुझ्ने।
अर्कै बुढीलाई केही भयो भने हेर न,
ए बुढा, त्यो मान्छे साँचो बोल्दैछ बिचरा, कस्तो दुःख मन गरेर गयो। आज उसलाई आवश्यक परेको छ, भोलि मलाई पनि त आवश्यक परेको हुन्छ बुढा।
तिमीलाई आवश्यकता पर्यो रगतको खोला बगाइदिन्छु मैले, बुझ्यौ? तिमीलाई जति चाहियो भने मैले निकाल्छु, बुझ्यौ कि नि?
हे भगवान्, मलाई कस्तो
मेरो मुटु निकालिदिन्छु तिमीलाई, बुझ्यौ?
झिक्कै मोटो रगत नदिकन मोटो दिन्छ तिमीले।
मैले दिन्छु नि तिमीलाई, त्यसलाई किन्दैन, चिन्नु नजान्नु ढुङ्गा ल्याउनु, अर्का छोरा नातिलाई दिएर के काम लाग्छ हामीलाई?
ए बुढा, कुरा बुझ न, उसको बुढीलाई चाहिएमा भने दिन्न त खुन।
फेरि कति तालकी बुढी परी के।
दाइ भाउजू नमस्ते।
ओ नमस्कार।
नमस्ते मास्टर बाबु।
होइन के लामै गन्थन छ त तपाईँहरू बुढाबुढीको।
अब के लामो गन्थन हुन्न त, बिहानदेखि बुढी हराइछि, बुढी खोजेर भेटाएको, आउन पाएन एउटाले मलाई ब्लड चाहियो, यिनैको रगत चाहियो भन्छ भए मलाई त रन्टाएर पठाइदिए ज्याबालाई।
अनि सुन्नु न, रगत चाहिए त ब्लड ब्याङ्कमा जानुपर्ने हो, अरू सङ्घ संस्थामा जानुपर्ने हो, तपाईँ कहाँ फेरि किन आएछ त ती मान्छे?
त्यही त मैले पनि त्यही जान पर्ने भनेको थिएँ।
कुरो के भने नि सर, ऊ ब्लड ब्याङ्कमा पनि गएको अरे, अनि त्यहाँ नमिलेर ओ नेगेटिभ भएको ग्रुपको खुन खोज्दै आएको रहेछ।
हजुर। ए ए ए दुर्लभ रगत पो चाहिएछ।
हजुर, त्यही भएर मेरो पनि त्यहीसँग मिल्ने, त्यही भएर खोज्दै आएको।
ए
ए मेरो बुढा छ नि लोखरीको बुढा, शङ्ख गर्न भए केही जान्दैन।
कस्ती तालकी हो त रगत भन्ने कुरो बजारमा बेच्न मिल्छ, नुन हो तेल हो, त्यसै पाइन्छ पाइन्छ।
भाइ एकछिन सुन्नुहोस् मेरा कुरा, एकैछिन धार्दै भएर सुन्नुहोस् है त। त्यहाँभन्दा ठुलो दान, रक्तदानभन्दा ठुलो दान अरू केही हुँदैन। पहिला कुरो सुन्नुहोस्, तपाईँ बुढो पुरानो मान्छे। अर्को कुरा मलाई बोल्न दिनुहोस्। अर्को कुरा, हामीले 3-3 महिनामा रक्तदान गर्न सक्छौँ। त्यो रगत हामीले नदिए पनि अटोमेटिक आफसे आफ रगत खेर जाँदै जान्छ, आफै नष्ट भएर जाने हो। त्यो नष्ट भएर जाने रगतलाई हामीले दिएर कसैको ज्यान बाँच्छ भने त्यहाँभन्दा ठुलो धर्म अरू केही हुन्छ?
ए खेर जान्छ रगत?
3 महिनामा त्यो रगत आफसे आफ हराउँदै जान्छ, फेरि नयाँ रगत हुन्छ, शरीरले नयाँ रगत उत्पन्न गर्छ, पुरानो रगत बस्ने होइन।
ए
जो थियो त्यो रगत फेरि दिएपछि भ्याइन्छ कि थोरै हुन्छ कि भन्ने होइन, भ्याइँदैन, शरीरले फेरि उत्पादन गर्छ।
ए भ्याइन्न। ए राम यस्तो रगत।
त्यसले गर्दा त्यति आपतै परेर आएको रहेछन्। तपाईँ जानुपर्ने भाउजू, एकपल्ट त्यहाँ गइदिनुहोस्, मेरो बिन्ती छ।
त्यही त मास्टर बाबु, म त जानै खोजेको थिएँ, कति चित्त दुखाएर गएको, त्यही पनि उहाँले जान दिएको भए, त्यसो भए म त अहिले जान्छु, म जान्छु मास्टर बाबु।
जानुहोस् जानुहोस्
हस्
ए पर्ख पर्ख पर्ख, मलाई पनि यसको बारेमा थाहा थिएन हेर्नुहोस् मास्टर बाबु, त्यही भएर अब त आफै बन्छ भने त के भयो त, टेन्सनै भयो।
जानुहोस् जानुहोस्। हो त, हो त, जानुहोस्, तुरन्त गएर दिनुहोस् है त।
ल ल ल, धेरै गफ गर्ने होइन, जाने भए फुरुक्क हिँड। ल मास्टर बाबु, म
ए ल फेरि म पनि गएँ, फेरि राम्री छ अर्कोले आँखा लगाइदियो नि बर्बाद।
ल ल हस्, ल ल
छिटो भनेको सुन।
ल ल ल म पनि लागेँ ल।
ए पर्खे पर्खे म पनि आएँ।
आदरणीय दर्शकबिन, हाम्रो पहिलो दृश्य यही समापन भएको छ। अब दोस्रो दृश्य सुरु हुन्छ। हेर्नुहोस् नाटकबाट है त।
के आइलाग्यो यसको, दैव पनि मैमाथि लाग्यो जस्तो भयो। रगत खोज्न गयो कहीँ पाइन्न, मिल्ने मान्छे भेट्यो त्यसले दिन्न भन्छ। कस्तो ऐठानी बुढो रहेछ, त्यही बुढाले रगत दिएको भए त मेरो छोरो बाँच्थ्यो नि। के आपत आइलाग्यो। बुढीले फोन गरे गरे, बुढीलाई के भन्ने साह्रै।
रामप्रसाद दाइ पो जस्तो छ। रामप्रसादजी, के पिर परेर यसरी भुइँमै बसेर साह्रै एक्लै थनथनाउनु भएको छ?
हजुर सर नमस्ते। सर यहाँभन्दा पिर पर्न के छ?
के पर्यो भन्नुहोस् न त।
कुरो के भन्दाखेरि सर, छोरो हस्पिटलमा भर्ना छ एक हप्तादेखि, डाक्टरले रगत चढाउनु पर्छ भनेको छ, तर रगत खोज्दा खोज्दा कहीँ पनि पाइनँ सर।
ए ए हे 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 हे। अनि ब्लड ब्याङ्कमा जानु भएन?
गएँ सर, ब्लड ब्याङ्कमा त गएँ नि, तर त्यहाँ रगत भेटिएन।
तपाईँलाई मैले एउटा उपाय लगाइदिन्छु ल।
के होला सर? ल
त्यहाँ जानुभयो भने ठ्याक्कै रगत तपाईँलाई जति भन्यो त्यति छ।
कहाँ होला सर, कहाँ लौ न भन्नु।
कहाँ भन्दा नेपाल स्वयंसेवी रक्तदाता सङ्घको समाजको एउटा युवा सङ्गठन छ, जसलाई कि स्टार 18 स्टार, स्टार 18 स्टार भन्ने एउटा नाम छ। त्यो संस्थामा जानुभयो भनेदेखि तपाईँलाई रगत त्यहाँ गएपछि उपलब्ध भइहाल्छ। अनि अर्को कुरा सुन्नुहोस्,
होइन सर, मेरो कुरा।
त्यहाँ गइसकेपछि गरिब असहायलाई जसले त्यो रगतको त्यहाँ चार्ज हुन्छ नि ब्लड ब्याङ्कमा तिर्नुपर्ने, त्यो तिर्न नसक्नेलाई पनि उनीहरूले त्यो संस्थाले नै तिर्दिएर सहयोगसम्म गरेको छ। अस्ति भर्खरै मैले दुईजना सुत्केरी हुने महिलाहरूलाई रगत चाहियो त्यहीँबाट लिएर गएको छु। तपाईँ त्यहाँ जानुहोस् त तुरुन्त।
कुरो यसो सर, म त्यहाँ पनि गएँ, त्यो के भन्छ नि 18 भन्ने, त्यहाँ पनि गएँ।
स्टार्ट।
अब मलाई राम्रोसँग भन्न त आउन्न, म त्यहाँ गएँ, तर त्यो रगत चाहिँ के हो के भन्दै थिएँ, तर त्यो नपाउनु रहेछ त्यहाँ।
ए दुर्लभ रगत होला जसले व्यक्तिले नै दिनुपर्छ।
अब त्यही रहेछ। अनि त्यहाँबाट नै एकजना मान्छे बताइदिएका थिए फल्नासँग छ, उहाँ गएर माग्नु भनेर, तर ती मान्छेले मलाई रगत दिएनन्, रगत दिएनन्।
हजुर, दिएन नि
बुढीले त दिन खोज्दै थिइन्।
सङ्घ संस्थाको व्यक्तिहरूलाई। फेरि पनि कतैबाट उपाय लागेको म पनि गरौँला।
हजुर म लागेँ है सर।
ल हामी दोस्रो दृश्य समापन भएको छ। अब तेस्रो दृश्य कसरी जान्छ हेरौँ है त।
बाबु उठ न बाबु, आँखा हेर न बाबु, एकैछिन हेर न बाबु, उठ न बाबु, उठ न, उठ न बाबु, उठ न। तिम्रो बाबा रगत दिन जाँदै हुनुहुन्छ बाबु, जानुभएको छ, नआत्तिनु बाबु, एकैछिन, तिमीलाई केही हुँदैन बाबु, एकैछिन तिमीलाई डक्टरकोमा लिएर आएको छ बाबु, तिमीलाई केही हुँदैन, नरौनु बाबु, तिम्रो बाबालाई फोन हाल्छु। होइन तपाईँले के हो दिनभरि लाग्छ कि के हो? मेरो छोरा यहाँ आत्तिएर पत्ता लगाइसकेको छ,
बुढी नआत्त्यौ न, मैले पनि खोज्दैछु, के गर्ने, भेटेकै छैन, नआत्त्यौ बुढी।
छिटो आउनुहोस् न भने कि छोरा यहाँ आत्तिसक्यो।
ल म आइहालेँ, म आइहालेँ।
बाबु बाबु एकचोटि हेर त बाबु, बाबु आँखा खुल न बाबु, बाबु हेर
के भयो बुढी? बाबु आज के जस्तो छ हौ बुढी?
बाबु, डक्टरलाई बोलाएर ल्याऊ
लौ न डक्टरलाई बोलाइदिनु न। बाबु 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 बाबु, डाक्टर रगत त पाएन।
बाबु, एकचोटि उठ न बाबु, बाबु एकचोटि उठ न बाबु, आँखा हेर न, तिम्रो मम्मीलाई हेर त एकचोटि बाबु।
डाक्टर साहब नमस्ते।
मैले जो ब्लड दिन भनेको थिएँ लिएर आउनुभयो?
पाइनँ सर, कसै गरी छोरो बचाइदिनु सर, के गरेर हुन्छ मेरो छोरो, जसरी पनि बचाइदिनु सर।
तपाईँ मैले भनेको ठाउँमा जानुभयो?
डाक्टर डाक्टर मेरो छोरालाई हेर्नुहोस् न, मेरो छोराले आँखै खोल्दैन, के भयो मेरो छोरालाई?
म गएँ सर, कहीँ पनि पाएन। लौ न सर, जसरी भए पनि बचाउनु न।
बाबु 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 आँखा खोल
ए बुढी के भयो यस्तो?
बाबु, बाबु बाबु आँखा खोल बाबु, मेरो छोरा आँखा खोल न भनेको कि
सर जसरी पनि बचाउनु न। सर
सरी, मैले तपाईँको बच्चालाई बचाउन सकिनँ।
मेरो बुढेसकाल
दैव मैमाथि किन लाग्यो?
छोरालाई पनि लिएर गयो
आज रगत नपाएर म
बाबु।
बाबु
आमा भनेको मेरो छोरा,
बुढी
मेरो त बुढा, मेरो छोराले
बाबु
बाबा भन्दै हुन।
बहिनी, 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 आफूलाई सम्हाल बहिनी। बहिनी, भाग्यमा यस्तै लेखेको रहेछ, के गर्ने बहिनी, दैवको खेल।
कसले हो यो दैवको खेल भन्ने? अहिले रगत दिने बेला दिँदा मैले दैवको खेल भन्छौ। तिमीले रगत दिएको भए मेरो छोरो बाँच्थ्यो। रगत नदिएर मेरो छोरो आज मऱ्यो, यसको दोषी तिमी हौ। अझ दैवलाई सराप्छौ।
मलाई माफ गर बाबु, मैले त दिन खोजेकै थिएँ नि।
हेर न,
तिमीले पनि नभनेर आज यत्रो छोरो गुमाउनु पर्यो।
अब मलाई यो ब्लड सम्बन्धी केही पनि थाहा छैन, आफू अनपढ पल्ट्यो,
त्यस्तो होइन, तिमीहरू समाजमा बस्न लायक छैनौ।
अब केही जानकारी पनि भएन भाइ, माफ गरिदियो भाइ।
हामीलाई माफ गरिदिनु बाबु, आज हाम्रो कारणले गर्दा यस्तो अवस्था घट्न पुग्यो।
अब माफ माग्न लागि योग्य म त छैन, त्यही पनि भाउ सक्छौ भने मलाई माफ दिन मिल्छ भने मलाई माफ दियो, यस्तो हुन पुग्यो।
बाबु,
मेरो छोरा छोडेर गयो मलाई। आफूलाई सम्हाल।
बाबु,
रामप्रसादजी
सर,
ल ल।
सर, अब मैले के गर्ने?
सम्हाल्नुहोस्, आफूलाई सम्हाल्नुहोस्, के गर्ने हाम्रो समाजमा सम्हाल्नुहोस्, सम्हाल्नुहोस्, धैर्य हुनुहोस्, धैर्य हुनुहोस्, धैर्य हुनुहोस्।
हेर्नु, बाबुले छोडेर गयो।
तपाईँ रोए अझ आमाले के गर्ने? आमाको मन हेर्नुहोस् न। तपाईँले आफूलाई सम्हाल्नुहोस्। रामप्रसादजी सम्हाल्नुहोस्, के गर्ने?
के गरी सम्हाल्नु?
हाम्रो समाजमा यस्तै छ परिपाटी। जब आफूलाई चाहिन्छ तब हामी आत्तिन्छौँ, जब आफूलाई चाहिँदैन त्यति बेला कसैले पुकार गर्दा भने हामी एक कोही रगत दिन खोज्दैनौँ। आखिर त्यो खेर जाने रगतलाई किन नदिने? त्यो रगत 3-3 महिनामा खेर जान्छ आफै, त्यो रगत हामीले किन नदिने?
बुढी।
म भन्छु सबले दिने। आज उसलाई चाहिएको थियो, भोलि उसैलाई चाहिन्छ। आज हामीले कसैलाई दिन्छौँ भने भोलि आफैलाई चाहिन्छ। यति महत्त्वपूर्ण चिजलाई हामीले महत्त्व नबुझेर, हामीले रक्तदानको महत्त्व नबुझेर हामी डराइराखेका छौँ। कतै मेरो एक कोही रगत दिए कि बिरामी हुन्छ कि, केही हुँदैन, डराउनु पर्दैन। तपाईँ हामी सबैले रक्तदान गर्न सक्छौँ 18 वर्षदेखि माथिका सबैले। जसको रगत निकाल्न मिल्छ त्यसको मात्रै निकालिन्छ, नत्र निकालिँदैन, डराउनु पर्दैन। त्यसैले म सबैमा भन्न चाहन्छु, आज यो एउटा घटना त नमुना मात्र हो। हामीले देखेका छौँ यो घटना कि हाम्रो गाउँघर समाजमा घटेका छैनन्, पक्का घटेका छन्। हामी स्रोत मार्न चाहन्छौँ जसले आज यो आयोजना गर्यो, जसले नेपाल स्वयंसेवी रक्तदाता समाजबाट एउटा भातृ संस्था जो स्टार 18 स्टारले एउटा सृजना गर्यो, जसले गरिब र असहायको लागि दैव भगवानको काम गरिराखेको छ, त्यसलाई हामी स्रोत मार्न चाहन्छौँ, जसले तपाईँ हाम्रो दुःखमा मलम लाउनुपट्टि काम गरिरहेको। के तपाईँ हामीले अब उसलाई सहयोग नगर्ने? सहयोग गर्ने कि नगर्ने? लो बाचा गर्नुहोस् तपाईँहरू सबैले। आदरणीय दर्शकवृन्द, नाटक त एउटा दृश्य एकछिनको मात्र हो, आँखा चिम्मा गरेपछि भ्याइयो, तर यो यथार्थ घटना हो। तपाईँ हामी सबैले बुझ्नुपर्ने यही छ भन्दै नाटकबाट हामी बिदा हुन चाहन्छौँ। अन्तिममा म स्रोत मार्न चाहन्छु स्टार 18 स्टारलाई।